यहाँ अघि नै भनिए जस्तै मलाई आज चितवनमा आउने र तपाईहरुसँग यो सम्मेलनमा सहभागी भएर केही कुरा गर्ने त्यति छुट चाहिँ मलाई थिएन, किनभने देशको परिस्थिति र वाम गठबन्धन पार्टी एकताको हाम्रो वार्ता जो अगाडि बढिरहेको छ त्यो सबै राष्ट्रिय सभाको निर्वाचनसँग सम्बन्धितदेखि अरू सबै विषयका कारणले मलाई अहिले आफ्नै जिल्ला आफ्नै क्षेत्र भए पनि यहाँ आउने त्यति छुट थिएन। मैले थोरै जबरजस्ती गरेरै आएको हो। मैले पार्टी एकता सम्बन्धी वार्तालाई पनि कमरेड केपी ओलीसँग एक दिन सारौँ, म त चितवन जानु छ भनेर भने र मैले अन्य कार्यक्रमहरूलाई पनि आजको दिन रोक्ने भएर बिहान 11 बजेसम्म मात्रै कार्यक्रम राखेर म यहाँ आएको छु। मेरो यहाँ तपाईहरुसँग आउने अरू कार्यक्रमलाई रोकेर भए पनि आउनुको एउटा मुख्य उद्देश्य के छ भने चितवन जिल्लामा कम्युनिस्ट आन्दोलनसँग सम्बन्धित र अझ त्यसमा माओवादी केन्द्रसँग सम्बन्धित कुनै मोर्चा तुलनात्मक रूपले व्यवस्थित छ, जनतासँग जीवन्त सम्बन्धमा छ, आफ्नो जिम्मेवारीलाई संस्थागत रूपले अगाडि बढाउने जमर्को गरेको छ भने त्यो मुख्यतः शिक्षक मोर्चा नै हो। त्यसकारण म चितवन जिल्लाकै जनप्रतिनिधि हुनुको नाताले शिक्षकहरूको सम्मेलनमा म जान्छु भनेर मैले पहिले नै मानसिकता बनाएको थिएँ। त्यसकारण तपाईहरूको यो सम्मेलनमा उपस्थित हुने र तपाईहरूलाई शुभकामना दिने मनसाय सुरुमै बनाएको हुनाले मैले सबै कुरा थाती राखेर तपाईहरूको अगाडि उपस्थित भएको छु र म हृदयदेखि तपाईहरूको सम्मेलनको, तपाईहरूको मोर्चाको र तपाईहरूको जिम्मेवारीको पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईहरूसँग एकबद्धता जाहेर गर्न चाहन्छु। शिक्षक साथीहरू, नेपालको राजनैतिक परिवर्तनमा देशैभरि नै शिक्षकहरूको भूमिका सर्वाधिक महत्त्वको रहँदै आएको छ। यहाँ अघि बडो मार्मिक ढङ्गले एकजना अस्थायी शिक्षकबाटै रिटायर हुनुभएका मित्रले कवितामा धेरै मार्मिक कुरा भन्नुभयो र उहाँले यो भनेर पनि सुनवाई त हुनेवाला छैन भनेर आफ्नो आशय पनि व्यक्त गर्नुभयो। म त्यसलाई सम्मान गर्न चाहन्छु उहाँको भावनालाई। तर कुरा के छ भने हामी इतिहासको यस्तो प्रक्रियाबाट अगाडि बढ्दैछौँ जुन प्रक्रिया भित्रपट्टिबाट हामीले अहिलेसम्म सम्बोधन हुन नसकेका विषयहरूलाई हामीले सम्बोधन गर्नै पर्नेछ। हामीले सम्बोधन गर्न यो पटक पनि सकेनौँ भने नेपालको शिक्षकहरूको समस्या र शिक्षा क्षेत्रको समस्या मात्रै होइन, नेपाल राष्ट्रकै समस्या विकराल हुने खतराप्रति हामी सचेत छौँ। शिक्षकसँग सम्बन्धित मात्रै होइन, नेपालको तमाम राष्ट्रिय मुद्दाहरू नराम्रोसँग अप्ठ्यारोमा पर्ने खतरा प्रति हामी सचेत छौँ। र नेपालको इतिहासमा एउटा के भने प्रत्येक नकारात्मक परिघटना र प्रवृत्ति सँगसँगै त्यसभित्र केही सकारात्मक कुरा पनि लुकेको छ। नेपालमा राज्यले शिक्षा क्षेत्रमा थोरै विभेदको, अपमानको, कम बजेटको या जति व्यवस्थित गर्नुपर्ने त्यति नगरेर त्यसलाई निजी क्षेत्र र शिक्षा क्षेत्रमा पनि माफियाकरणको खतरालाई बढ्ने छुट दियो र शिक्षकहरू जसरी अरू देशमा सम्मानित हुने गर्छन् नेपालमा त्यस रूपमा सम्मानित भएका छैनन्। यो पक्कै पनि नराम्रो कुरा हो, यो नकारात्मक कुरा हो। शिक्षकहरू जसले भोलिको देशको सम्पूर्ण भाग्य भविष्य निर्माण गर्ने कुरामा सबैभन्दा संवेदनशील जिम्मेवारी पूरा गर्दछन्। बालबच्चालाई शिक्षा दीक्षा दिने, संस्कृत एउटा संस्कार दिने र एउटा नयाँ राष्ट्र निर्माणको अभियानको सबभन्दा जिम्मेवार भूमिका खेलेका हुन्छन्। तर उनीहरू सम्मानित हुनुको सट्टा यहाँ चाहिँ त्यसको उल्टो चाहिँ हुने गरेको छ। यो नकारात्मक कुरा हो। तर मेरो विचारमा नेपालको इतिहासमा यो नकारात्मक कुराबाट एउटा सकारात्मक चिजको जन्म भयो। सबै शिक्षकहरू उत्पीडित वर्गमा परे। सबै उत्पीडित वर्गमा परेको हुनाले सामाजिक न्याय र राजनीतिक परिवर्तनको प्रगतिशील आन्दोलनमा उनीहरूको भूमिका नै राज्यका विरुद्ध, राज्यको विभेद, अपमान, शोषणका विरुद्ध सङ्घर्षमा सबभन्दा ठुलो रहँदै आयो। जनतालाई जागरुक बनाउने कुरामा, जनतालाई क्रान्ति, विद्रोह र आन्दोलनमा अगाडि बढाउने कुरामा शिक्षकहरू उत्पीडनमा परेकै कारणले देशैभरि उनीहरूको भूमिका नेतृत्वदायी रहँदै आयो। हामी हेऱ्यौँ भने अहिले नेपालको राजनीतिक आन्दोलनका प्रमुख नेताहरूको झन्डै 90% अस्ति हामीले एकचोटि पार्टीहरूमा छलफल गरेका थियौँ, शिक्षकबाट आएका छन्। कुनै न कुनै रूपमा केही न केही समय, कोहीले लामो समय होला, कोहीले छोटो समय शिक्षण पेसामा लागेकै छन्। तिनीहरूबाटै आएका मान्छेहरू अहिलेको नयाँ राजनीतिक नेतृत्वमा उनीहरू पुगेका छन्। यसरी हेऱ्यो भने हामी लामो समयदेखि निरङ्कुश तन्त्र अन्तर्गत उत्पीडनमा पर्नु नराम्रो कुरा हो र त्यसले उत्पीडनका विरुद्ध सङ्घर्ष गर्न हामीलाई प्रेरित गर्यो, त्यो राम्रो कुरा हो। यदि त्यसो हुँदैन थियो भने नेपालमा अहिले हामी जुन क्रान्तिकारी परिवर्तनको कुरा गरेका छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कुरा गरेका छौँ, सामाजिक न्याय र समावेशी प्रतिनिधित्वको कुरा गरेका छौँ र त्यो लागू गरेका छौँ एउटा सीमासम्म, त्यो सम्भव थिएन। त्यहाँदेखि अहिलेसम्मको कुरालाई त्यति धेरै चिन्ता मानेर निराश हुनुपर्ने स्थिति होइन। शिक्षक मात्रै होइन, नेपाली जनता नै विभेद, शोषण, अपमानमा बाँच्न परेको थियो र हामी सबै सँगसँगै हातेमालो गरेर नै नेपालमा राजनैतिक परिवर्तन र लोकतन्त्रको आन्दोलनलाई अगाडि बढाएका हौँ र यहाँसम्म ल्याइ पुर्याएका हौँ। यसमा शिक्षकहरूले उचित रूपमा गर्व गर्न सक्नु पर्दछ भन्ने मेरो भनाइ छ। अहिले निराशा व्यक्त गर्ने कुरा होइन। हजारौँ मान्छेहरूले त ज्यानै दिएका छन् नि। शिक्षकहरूभित्रबाट पनि दर्जनौँ र सयौँको सङ्ख्यामा त बलिदानै भएको छ र मात्रै हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको ठाउँमा आइपुगेका छौँ र हामी एउटा राजनीतिक परिवर्तनको नयाँ चरणमा प्रवेश गरेका छौँ। त्यसकारण अन्य मजदुर किसानहरूसँगै, अन्य बुद्धिजीवीहरूसँगै, अन्य कर्मचारीहरू, उत्पीडित कर्मचारीहरूसँगै, अरू उत्पीडित जाति क्षेत्र भाषा समुदायसँगै हामी शिक्षकहरूले पनि एउटा ऐतिहासिक भूमिका हामीले निर्वाह गरेका छौँ, गरेका हौँ भन्ने कुरामा हामीले आत्मविश्वास राख्नु पर्दछ भनेर म भन्न चाहन्छु। यो पहिलो कुरा। तर यो कुरा सधैँ अब चल्न सक्दैन। हामी वामपन्थीहरूले, हामी कम्युनिस्टहरूले यो कुरालाई सबभन्दा बढी आत्मसात गर्न जरुरी छ भन्ने ठान्दछौँ। किनकि सबभन्दा बढी सङ्घर्षका कुरा, विद्रोहका कुरा, क्रान्तिका कुरा, बलिदानका कुरा हामीले गर्यौँ र नेपालको इतिहासमा अभूतपूर्व बलिदानको नेतृत्व हामीले गर्यौँ। त्यसकारण त्याग तपस्या पनि हामीले गर्यौँ। त्यसकारण हाम्रो जिम्मेवारी छ अब सधैँ शिक्षकहरूलाई त्यही उत्पीडन, त्यही विभेद र शिक्षा क्षेत्रलाई त्यही अराजकता र त्यस्तै किसिमको चाहिँ माफियाकरणतिर जानबाट रोक्नु पर्दछ। यो रोक्ने कामको सुरुवात कहाँबाट गर्ने? हामीले बडो मुस्किलले हिजोसम्म कहिले पनि एउटा सरकार बहुमतको नबन्ने, थुप्रै विपरीत विचार भएका पार्टीहरू मिलेर सरकार बनाउनु पर्ने, त्यो सरकार पनि 9 महिना नचल्ने, एउटाले शिक्षा विधेयक प्रस्तुत गर्यो भने अर्कोले त्यसलाई रोक्न बल गर्ने, 9 महिनासम्म प्रस्तुत गर्ने लाग्ने, अर्को 9 महिना अर्को सरकार आउँछ, त्यो सरकारले त्यसलाई हटाउन वा त्यसलाई संशोधन गर्न लाग्ने एउटा दुष्चक्रबाट हामी सबै गुज्रेका छौँ। म आफै प्रधानमन्त्री हुँदा चाहे पहिलो पटक होस् चाहे दोस्रो पटक शिक्षक समस्या समाधानको सन्दर्भमा, अस्थायी शिक्षकहरूका समस्या समाधानको सन्दर्भमा विभिन्न किसिमका अहिले यहाँ 17 किसिमका शिक्षकहरूको चाहिँ स्थिति छ अहिले। त्यसलाई एउटा एकीकृत नीति अन्तर्गत एउटा ऐनमा ढालेर लैजाने सन्दर्भमा धेरै पेचिला समस्याहरूको, जटिलताहरूको मैले आफैले सामना गरेको छु र अन्य समस्याहरू पनि म अहिले अन्ततिर जान चाहन्न। जनताका अन्य तह तब्काका समस्याहरू समाधानका सन्दर्भमा पनि तिनै जटिलता र पेचिलोपनको सामना हामीले गरेका छौँ। र अहिले यो पटक अब यो स्थिति रहिरहन दिन हुँदैन। अब पनि यही स्थिति रहिराख्यो भने हाम्रो राष्ट्रको निम्ति पनि र आम नेपाली जनताको निम्ति पनि दुर्भाग्यपूर्ण हुन जान्छ। यही कुरालाई आत्मसात गरेर नै हामीले अब ढिलो नगरी कम्युनिस्टहरू जसमाथि जनताको अहिलेसम्म ठुलो भरोसा छ, अब कम्युनिस्टहरू आपसमा विभाजित भएर होइन, एकताबद्ध भएर र अनि विचार मिल्ने अरू पार्टी पनि एकताबद्ध हुन्। मैले जति बेला नेकपा एमालेका नेता साथीहरूसँग पार्टी एकता पनि आवश्यक छ, वाम गठबन्धन पनि आवश्यक छ र अहिले निर्वाचन त हामीले गठबन्धनको तर्फबाट जाने हो, तर त्यो गठबन्धन कम्युनिस्टहरूको एउटा शक्तिशाली केन्द्र निर्माणको उद्देश्यद्वारा मात्रै प्रभावकारी हुन सक्छ। पार्टी एकताको उद्देश्यभन्दा बाहिरबाट गरिने गठबन्धन एउटा कार्यनैतिक कौशल मात्रै हुन सक्छ र त्यसले आज राष्ट्रलाई चाहिएको स्थायित्व, समृद्धि, विकास र जनताका विभिन्न तह तब्काका समस्याहरू समाधान गर्न मद्दत गर्न सक्दैन। म अहिले तपाईँ शिक्षक साथीहरूको अगाडि उभिएर यो कुरा भन्दै गर्दा मलाई खुसी छ, मलाई गर्व छ। मैले प्रस्ताव गरेँ, म शान्ति सम्झौतामा हस्ताक्षर गरेपछि 7 राजनीतिक दलको तर्फबाट तात्कालीन प्रधानमन्त्री नेपाली कङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइराला र विद्रोहीको तर्फबाट मैले हस्ताक्षर गरेर शान्ति सम्झौता अगाडि बढेको लगत्तै पछि मैले पार्टी एकता, कम्युनिस्टहरूको एकता अब देशमा आवश्यक छ भनेर आफ्नो केन्द्रमा सर्वसम्मत रूपले प्रस्ताव पारित गराएको थिएँ र नेकपा एमालेसँग त्यति बेला पहिलो संविधान सभाको निर्वाचन पनि भएको थिएन, भर्खर शान्ति सम्झौता भएको थियो। मैले अब कम्युनिस्टहरू एक हुन जरुरी छ, हामीले इतिहासको समीक्षा सकारात्मक ढङ्गले र अनि भविष्यको निम्ति मार्ग चित्र कोर्ने कुरा पनि एउटा नयाँ उदात्त भावनासहित अलि माथि उठेर कोर्न जरुरी छ भनेर हामी धेरै चक्र छलफल गरेका थियौँ। दुर्भाग्य त्यति बेला हामी निष्कर्षमा पुर्याउन सफल भएनौँ। अहिले यो प्रदेश र सङ्घको निर्वाचनको सङ्घारमा मैले इतिहासको त्यही आफ्नो हिजोको अनुभवलाई अब परिस्थिति बदलिएको छ। अब हाम्रा सबै जनताका तह तब्काका समस्या समाधान गर्नको लागि एउटा बलियो केन्द्र आवश्यक छ, देशमा राजनीतिक स्थायित्व आवश्यक छ भनेर नै पार्टी एकताको प्रस्ताव र वाम गठबन्धन गरेर जाने प्रस्ताव मैले अघि सारेको हो। र यसमा कमरेड केपी ओलीले सहर्ष स्वीकार गरेर हामी अब यसरी नै जाने भनेर हामीले एउटा सहमति पत्रमा हस्ताक्षर गरेर हामी आएका छौँ। यसको प्रक्रियासँग मैले धेरैचोटि भनेको छु, म लामो भन्न अहिले चाहन्न। मैले नेपाली कङ्ग्रेसका साथीहरूलाई पनि अब देशमा राजनीतिक स्थायित्व र आर्थिक विकासको निम्ति विचार मिल्नेहरू मिल्ने हदसम्म एकताबद्ध हुन जरुरी छ। विभाजनले राष्ट्रको हित गरेको छैन। तपाईहरू पनि एकताबद्ध हुनुहोस्। हामी कम्युनिस्टहरू मात्रै एकताबद्ध हुन्छौँ भन्ने कुरा होइन। तपाईहरू पनि विचार मिल्ने जति सबैलाई मिलाउनुहोस् भनेर बडो उदात्त भावनासहित हामी अगाडि बढेका छौँ। र यसो बढ्नुको पछाडि मैले यहाँ तपाईँ शिक्षक साथीहरूलाई भन्न के खोजिराखेको छु भने यसको पछाडिको हाम्रो उद्देश्य अब समाजवादतिरको यात्राको तयारी। समाजवादतिरको यात्रा भनेको सबभन्दा पहिलो र प्राथमिक कुरा वास्तवमा भन्ने हो भने शिक्षा क्षेत्र नै हो। समाजवादी शिक्षा अभियान भनेको के चिज हो त? अहिले धेरै कुरा नगरौँ, यहाँ अरू शिक्षाका तमाम समस्याहरू मलाई थाहा छ। मलाई देशभरिबाट पटक पटक आएका डेलिगेसनहरू, ज्ञापन पत्रहरूको सबै स्मरण मलाई ताजै छ। त्यसकारण शिक्षकहरूका अहिलेका समस्या के छन् भन्ने बारेमा मलाई जानकारी छ। तर मैले एउटा नयाँ युगतिर नेपाललाई लिएर जाने हो भने सबभन्दा पहिलो प्राथमिकतामा हामीले शिक्षालाई नै राख्नुपर्ने हुन्छ। यो विद्यालय स्तरदेखि विश्वविद्यालयसम्म शिक्षा क्षेत्रमा हामी समाजवाद भनेर केलाई मान्ने हो? हामीले सार्वजनिक र निजी साझेदारीद्वारा अर्थतन्त्रलाई अगाडि बढाउने कुरा गरेका छौँ। सार्वजनिक र निजी शिक्षा क्षेत्रमा के हो? निजीकरण र व्यापारीकरणलाई सीमित गर्दै लैजाने, सार्वजनिक भूमिकालाई, जिम्मेवारीलाई बढाउँदै लैजाने। धेरै लामो कुरा गर्नु छैन। हामीले निजीकरणको भूमिकालाई सीमितीकरण गर्दै लैजाने, घटाउँदै लैजाने, सार्वजनिक क्षेत्रको भूमिकालाई बढाउँदै लैजाने र त्यो बिन्दु जहाँनिर हामी सार्वजनिक भूमिकालाई प्राथमिकताको साथ र निर्णायक ठाउँमा पुर्याउँछौँ, समाजवादी शिक्षा अभियान त्यहीँबाट अगाडि बढ्छ। अहिले जे भइरहेछ यो समाजवादतिर जाने यात्रा होइन, यो पुँजीवादतिर, यो विकृत पुँजीवादतिर, साम्राज्यवादीहरूको डिजाइनलाई पुरा गर्नेतिर मात्रै यसले मद्दत गर्न सक्दछ। त्यसकारण त्यसको सुरुवात गरिनु पर्दछ। त्यो कसले गर्छ, त्यसको जिम्मा कसले लिने हो भन्दा त्यसको जिम्मा लिने कम्युनिस्टहरूले नै हो, वामपन्थी र प्रगतिशील शक्तिले नै लिनुपर्ने हुन्छ। हामीले संविधानमा बडो गर्वको साथ नेपाली कङ्ग्रेससम्म समेतको सहमतिबाट अबको राज्य समाजवाद उन्मुख राज्य भन्यौँ। अबको शिक्षा समाजवाद उन्मुख शिक्षा, निजीकरण घटाउँदै लैजाने, सार्वजनिक भूमिका बढाउँदै लैजाने र सार्वजनिकको गुणस्तर बढाउँदै लैजाने र प्रतिस्पर्धामा अगाडि त्यसलाई सक्षम बनाउँदै लैजाने, यो प्रक्रियाको निम्ति पनि वामपन्थीहरूले नै नेतृत्व लिनुपर्दछ भन्ने हाम्रो बुझाइ छ। म तपाईहरुलाई के कुरा भन्न चाहन्छु अहिले शिक्षक साथीहरू भने, अस्ति भर्खरै हामी पार्टी एकता संयोजन समिति बसेर एउटा कार्यदल बनाएका छौँ। तपाईहरुले हेर्नु भएको होला, सुन्नु भएको छ। हामीले सरकार गठन हुने बित्तिकै को हाम्रो प्राथमिकता सुशासनको निम्ति प्राथमिकता, समृद्धिको निम्ति प्राथमिकता के हुने भन्ने कुरामा केही एक्सपर्टहरू, केही पार्टीका नेताहरू को मिलनबाट हामीले कार्यदल बनाएका छौँ र उनीहरूलाई युद्ध स्तरमा काम गरेर सरकार गठन हुनु अगाडि हामीले सुशासनको निम्ति गर्ने काम र समृद्धिको निम्ति गर्ने कामको प्राथमिकता छुट्याउने र त्यसमा सरकार बनेपछि त्यसपछि अध्ययन सुरु गर्न हुँदैन भनेर अगाडि बढेका छौँ। तपाईहरुले देखिराख्नु भएको छ। र हाम्रो ध्यान शिक्षा क्षेत्रका यावत समस्याहरू छन्। मैले के चाहिँ भन्दिनँ भने जादु गरेर हटाइन्छ त भन्न सकिँदैन, तर दोहोरो सरकार भयो दृढ इच्छा शक्तिको साथ, दूरदृष्टिका साथ यो क्षेत्रमा व्याप्त अराजकताको अन्त्य गरी छान्ने संकल्पसहित अगाडि बढ्यो भने हामीले प्रगति गर्न सक्छौँ भन्ने आत्मविश्वास हामीलाई छ र त्यही आत्मविश्वासको साथ हामी अगाडि बढ्दैछौँ। र तपाईँ चितवन जस्तो जिल्लाका शिक्षक साथीहरू जसको आन्दोलनमा एउटा अग्रणी भूमिका पनि छ र शिक्षा क्षेत्रमा आज यहाँ नारायणी नमुना माध्यमिक विद्यालयको यो प्राङ्गणमा यो एउटा नमुनाको रूपमा यो पुरस्कृत पनि भएको छ, राष्ट्रिय रूपमा स्थापित पनि भएको छ। यो प्राङ्गणमा उभिएर तपाईहरुसँग मैले यो कुरा गर्दै गर्दा सम्भव छ